वरिष्ठ कलाकार बीएस राणाज्यूको उपचारको क्रममा असामयिक निधन हुन गएकोमा हामीलाई मर्माहित तुल्याएको छ। उहाँको अप्रत्याशित एवं असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्नका साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हिमालय टेलिभिजन परिवार।
Hello and namaste to all my lovely viewers out there. Yes, you all are watching Himalaya Television and this is your show Cafe Unlimited, where we talk about movies, music, fashion, event, gossips and many more. This is me, your host, Surjani KC. Let us start this program with our very first segment, Highlights. Alright people, let us begin with our first story, which is related to a very famous celebrity couple who are also involved in social work. कलाकारितासँगै सोसल वर्कमा पनि आबद्ध भएका यी जोडीहरूको धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण हुन गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
कलाकारिताबाट सफलता पाएसँगै समाजसेवाबाट पनि सफलता पाउँदै गरेका हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेद्वारा सञ्चालित धुर्मु सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमबीच धुर्मु सुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच रङ्गशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको छ। यो सँगै चितवनको भरतपुर महानगरपालिका 15मा रहेको 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बन्ने अब पक्का पक्की भएको छ। गुरु योजना तयार भएको 2 वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न गरिने लक्ष्य राखिएको यो रङ्गशालाको निर्माण लागत करिब 3 खरब अनुमान गरेको छ। धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको औपचारिक घोषणा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च पदस्थ सरकारी अधिकारी, कलाकार तथा खेलप्रेमीहरूको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको घोषणा कार्यक्रममै रङ्गशाला निर्माणको लागि 3.5 करोड बढी सहयोग जुटेको छ। कार्यक्रममै एस ट्राभल्सले 3 करोड रुपैयाँ दिने घोषणा गरेको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने शैक्षिक सहयोगबाट आर्थिक स्रोत जुटाइने फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताए। रङ्गशाला निर्माण पश्चात भारत र पाकिस्तानबीच पहिलो खेल खेलाइने पनि कार्यक्रममा बताइएको थियो।
क्रिकेट स्टेडियमको लागि भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन छ। हामी अहिले दुबईमा छौँ, हाम्रो युएईसँगको ओडिआई सिरिज, तर पनि यहाँहरूले जसरी भनौँ न यो आह्वान गरेर आज एउटा स्टेडियम बनाउने घोषणा गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद।
Celebrities today have many fan followers, following their every moves and steps closely. With that kind of fan following and power comes great responsibilities too. They have been working to form an umbrella of solution in all the social issues we face today. We would like to congratulate them and also wish more power to Dhurmus Suntali Foundation. Now let us go to another story of highlights. पछिल्लो पुस्ताकी एकदमै रुचाइएकी गायिका मिलन अमात्यको आफ्नो चौथो एल्बम भर्खरै मात्र लन्च गरेकी छिन् आफ्नो जन्मदिनको अवसर पारेर। यसै सम्बन्धी यो रिपोर्ट।
गायिका मिलन अमात्यले आफू अमात्यबाट नेवार भएको घोषणा गरेकी छिन्। आफ्नो चौथो गीती संग्रह मिलन यात्रा सार्वजनिक गर्ने क्रममा उनले सो घोषणा गरेकी हुन्। अब उनले आफ्नो नाम मिलन नेवार लेख्नेछन्। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी मिलनले एल्बम विमोचन गराएकी हुन्। एल्बम विमोचन समारोहमा गृहमन्त्री रामबहादुर थापा बादल प्रमुख अतिथिको आसनमा थिए। गायक दीप श्रेष्ठ, गीतकार राजेन्द्र थापा, संगीतकार शक्ति बल्लभ तथा मिलनका बुवा आमाले गीती संग्रह विमोचन गर्नुभएको थियो।
विमोचित गीत संग्रहमा 7 गीतहरू समावेश छन्, जसमा योगेन्द्र मणि दाहालको एकल शब्द र राजु सिंहको एकल संगीत रहेको छ। कार्यक्रममा मिलन च्यारिटी फाउन्डेसनको सुरुवात गर्दै गायिका मिलनले आफ्नो सांगीतिक प्रस्तुति र सामग्रीबाट आउने रकमको केही अंश समाजसेवामा खर्चिने बताइन्। कार्यक्रममा मिलनको पाँचौं गीत संग्रहमा समावेश हुने गीत मनरेशमको भिडियो समेत रिलिज गरिएको थियो। मिलनको श्रीमान मेन्सन अमात्यसँग 2 वर्ष अगाडि डिभोर्स भएको थियो। अहिले उनी एकल जीवन बिताइरहेका छन्। डिभोर्ससँगै उनको सांगीतिक करियर पनि ओह्रालो लागेको छ।
These days, most of the celebrities are involved in social work, which has created good message and solution for social issues. यही इभेन्टमा मिलनले मिलन फाउन्डेसनको घोषणासँगै आफूले कमाएको केही पर्सेन्ट च्यारिटी वर्कमा लगाउने उनको भनाई। मिलनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। Now let us move towards another story which is related to beauty pageant, Miss and Mrs. Beautiful, which was recently held in Kathmandu. Here's a report of this pageant.
दक्ष इन्टरनेसनलद्वारा आयोजित मिस एन्ड मिसेस ब्युटिफुल 2019को उपाधि चितवनकी सम्पदा अमगाई र काठमाडौँकी स्मृति पोखरेलले चुमेका छन्। राष्ट्रिय नाचघरमा भएको अन्तिम प्रतिस्पर्धामा उत्कृष्ट 15 जना प्रतियोगीलाई पछि पार्दै सम्पदाले मिसतर्फको ताजसँगै मोस्ट ट्यालेन्ट र बेस्ट फोटोजेनिकको टाइटल समेत हात पारेकी थिइन्। प्रतियोगितामा मिसतर्फ Manisha Pandey first runner up, Ruchi Pandey second runner up र Kusum Shrestha third runner up हुन सफल भए। मिसेसतर्फ Jyoti Pokharel first runner up, Obika Belbase second runner up र वसुन्धरा बस्नेतले थर्ड रनर अपको उपाधि प्राप्त गरे। अश्विनी झाको कोरियोग्राफी रहेको प्रतियोगिताको निर्णायक मण्डलमा अभिनेता सरोज खनाल, गायक आनन्द कार्की, नायक रमेश उप्रेती, नेपालकी पहिलो महिला सङ्गीतकार रेखा पौडेल, डाक्टर सुशीला मल्ल, कलाकार सरिता गिरी तथा हेमाङ्ग राजगिरी रहेका थिए। काठमाडौँ महानगरपालिकाको उपमेयर हरिप्रभा खड्कीको प्रमुख आतिथ्य रहेको उक्त कार्यक्रममा आफ्नो क्षेत्रमा विशेष योगदान दिने वरिष्ठ व्यक्तित्वहरू चर्चित कलाकार शिवहरि पौडेल, सञ्चारकर्मी किरण अधिकारी, कलाकार एलिना बास्कोटा, व्यवसायी रूपक शर्मा पोखरेललाई दक्ष इन्टरनेसनल अवार्ड 2019बाट सम्मानित गरिएको थियो।
Beauty pageants are held to enhance one's beauty with brain as well. So we would like to congratulate all the title winners of Miss and Mrs. Beautiful 2019 from our side. Now let us move on towards another segment, The Voice. Yes, this is the segment, The Voice, where we talk about a particular topic. Well, today's particular topic is about celebrities not getting fully paid. यो कुराहरू हामीले मिडियामा पनि सुन्दै आएका छौँ। कलाकारले पाउने पारिश्रमिक किन पाइरहेका छैनन् भन्ने विषयमा हामीले केही सेलिब्रिटीहरूलाई सोधेका थियौँ। हेरौँ सेलिब्रिटीहरूको भनाइ।
अब आफूले काम गरेपछि आफ्नो अधिकार हो पारिश्रमिक पाउनुपर्ने र चलचित्रमा काम गरिसकेपछि पारिश्रमिक धेरै थोरै उसले जुन हिसाबले अथवा जुन कमिटमेन्टमा कुरा गरेको छ त्यो हिसाबले पाउनुपर्छ। अब अहिले केही सुन्नमा आएको छु कसैले पाएन भन्ने कुरा, अब त्यो उहाँहरूको बिचको के मिलेन होइन। जहाँसम्म मलाई लाग्छ काम गरेपछि पारिश्रमिक पाउनुपर्छ।
पारिश्रमिक त पाउनुपर्छ नि, आफ्नो अधिकार त पाउनु परिहाल्यो नि। र नपाएको लागि चाहिँ क्लियर कट कुरा गर्नुपर्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हाम्रो कन्डिसन चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो यो माहौल यस्तो छ कि एकदम एग्रिमेन्ट गरेर खेल्ने भन्ने पनि हुँदैन, म्युचुअल अन्डरस्ट्यान्डिङमा पनि काम भइरहेको हुन्छ। त्यस्तो खालकोमा चाहिँ उहाँहरूले त्यो धोका दिनुभयो भने चाहिँ त्यो चाहिँ सरासर गलत हो। तर कलाकारले आफ्नो कला, आफ्नो टाइम एक्सपेन्ड गरेको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ पैसा चाहिँ पाउनुपर्छ र कलाकारलाई मार्नु हुँदैन। कलाकारले मार्यो भने कलाकारको दुवा नै फिल्ममा लाग्दैन।
अब कलाकारहरूको पारिश्रमिकको बारेमा अब जुन मिडियामा आइरहेको छ, जुन यथार्थ हो कि होइन भन्ने कुरा त्यो अब कसै थाहा पनि छैन। के भनेदेखि अब दिनेले यति लाख दिए भन्छ, लिनेले यति लाख दिए भन्छ होइन, तर कन्ट्र्याक्ट त कसैको पनि हामीले हेरेको छैन। तर वास्तवमा यो अब लिगली नै गयो भने राम्रो हुन्छ। किनभनेदेखि अब जुन अब हामीले चाहिँ नि जुन यो क्षेत्र अब अहिले करोडौँ करोडको अहिले पेसा पुगिसक्यो, त्यस कारणले अब कलाकारको पारिश्रमिकको विषयमा पनि लिखित भएर मिडियामा सार्वजनिक गर्यो भने झन् राम्रो हुन्छ। किनभनेदेखि अब अहिले त खालि कुरा मात्रै भएको छ र दिनेले यति दियो भन्यो, लेख्ने लेखेको छ, तर कसैले देखेको छैन। तर अब चल्नेले त दिनुपर्छ। अब त्यस कारणले मेरो चाहिँ आफ्नो धारणा चाहिँ के छ भने अब कलाकारले लिने पारिश्रमिक चाहिँ नि तोक्नै पर्छ। मेरो यति भनेर जथाभावी होइन कि हरेक कलाकारको आफ्नो पारिश्रमिक तोकेर गयो भने राम्रो हुन्छ भनेर चाहिँ।
एग्रिमेन्ट गरेको छ कि छैन होइन, त्यसमा एग्रिमेन्ट चाहिँ सबभन्दा जरुरी छ। र जस्तो कुरा कसरी आइरहेछ भने अब ट्याक्सको पनि कुरा छ यहाँ। अब कलाकारहरूले 15 लाख 20 लाख भनेर जुन कुरा पनि आइरहेछ, त्यो हिसाबले कलाकारहरूले ट्याक्स तिर्छ कि तिर्दैनन्। यदि कलाकारहरूले ट्याक्स तिरेर जुन एग्रिमेन्ट गर्दा एग्रिमेन्ट गरेको पैसा पाएन भने चाहिँ त्यो चाहिँ सरासर अन्याय हुन्छ कलाकारमाथि।
आफू कलाकार भएको नाताले चाहिँ पारिश्रमिक पाउनुपर्छ जस्तो लाग्छ। किनभने आफूले गरेको मेहनत हो नि त त्यो त। सारा चिज काम छोडेर परिवार त्यागेर गएर हामी काम गर्न जान्छौँ, कसैको अन्डरमा बसेर काम गरिन्छ भने त्यो पारिश्रमिक पाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
पारिश्रमिक नपाउने भन्ने त कुरै भएन नि। पारिश्रमिक एग्रिमेन्ट गरेर काम गरिसकेपछि आफ्नो कामको मूल्य त पाउनु पर्यो मान्छेले, होइन? त्यसमा चाहे कलाकार होस् चाहे प्राविधिक होस्, चलचित्रको कुनै पनि विधामा काम गर्ने मान्छेले एग्रिमेन्ट गरेर काम गरिसकेपछि आफ्नो पारिश्रमिक पाउनुपर्छ।
As our Nepali film industry is booming, आफूले कमाएको पारिश्रमिक पाउनु नै पर्ने आफ्नो अधिकार रहेको छ र हामी यही कामना गर्न चाहन्छौँ, आफूले कमाएको पारिश्रमिक सबै सेलिब्रिटीहरूले पाउन्। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still watching Himalaya Television and this is your program, Cafe Unlimited. Now I would like to move forward with our another segment, Hallai Halla. Yes, this is another interesting segment, Hallai Halla, where we talk about gossip.
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई।
इन्स्टाको फोटो यो ट्रेन्डिङ गीतले धेरै नै दर्शक श्रोताको मन जित्न सफल भयो।
खबर सुने
यो गीत कालीप्रसाद बास्कोटाले गाएका हुन् भने शब्द सङ्गीत पनि कालीप्रसाद बास्कोटाको नै रहेको छ। रेशमा घिमिरे, आसिफ शाह अभिनीत G21 डिजिटलद्वारा निर्माण गरेको यो गीतले हालसम्म युट्युबमा 3 मिलियन भ्युज पाइरहेको छ। यस्तो सफलताको शिखरमा पुगेको यो गीतले अहिले भने अचानक एउटा आरोप खेपेको छ। यो गीतलाई अचानक अहिले चोरीको आरोप लागेको छ। फ्रेन्च सिङ्गर कार्ला ब्रुनीको क्वालग्युन मादेथलाई इन्स्टाको फोटो टिमले हुबहु कपी गरेको आरोप अहिले लागेको छ। ओरिजिनालिटी भन्ने कुरा कहाँ गयो भनेर अहिले धेरैले इन्स्टाको फोटो टिमलाई ट्रोल पनि गरिरहेका छन्। Knowing French language is a kind of blessing. त्यस्तै, can I copy your homework? Yeah, just change it up a bit so it does not look obvious you copied भनेर ट्रोलमाथि ट्रोल पनि आइरहेको छ। So, इन्स्टाको photo is a copy of a French song. And now let's compare both of these songs.
अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छौ रे, माया गर्छौ रे।
Tu m'aimes encore, c'est quelqu'un qui m'a dit que tu m'aimes encore, serait-ce possible alors?
इन्स्टाको photo टिमले लिरिक्स, म्युजिक सबै हुबहु कपी गरेको यहाँ पाइएको छ। यति मात्र नभएर इन्स्टाको फोटो टिमले अर्को आश्चर्यजनक कुरा के गरे भन्दा एलिना चौहानले यो गीतको कभर रिप्लाई भर्जन युट्युबमा हालेकी थिइन्
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई।
र इन्स्टाको फोटो टिमले यो गीतलाई कपिराइट क्लेम लगाएर युट्युबबाट ब्लक नै गराइदिए। एलिना चौहानको यो कभर भर्जनलाई पनि दर्शक श्रोताले धेरै नै रुचाएको थियो। यो सबै कुरापछि अहिले कालीप्रसाद बास्कोटालाई दर्शक श्रोताले तीरमाथि तीर हानेका छन्। आफूले अरूको गीत चोरेको र अरूले आफ्नो गीतको कभर निकाल्दा युट्युबबाट बन्द गर्ने हिम्मत कसरी आयो भनेर दर्शक श्रोताले कालीप्रसाद बास्कोटालाई आरोपमाथि आरोप लगाइरहेका छन्। अरूले आफ्नो गीत गाउँदा समेत रिस उठाउनु र युट्युबबाट समेत ब्लक गराउनु र आफूले अरूको गीत चोरेर आफैलाई मात्र क्रेडिट दिनु र फेमस हुनु कतिको जायज हो त कालीजी? हामीलाई यसको पुष्टि दिने हो कि?
To become famous, to come on limelight and to become a celebrity, it's a very difficult job and lot more effort is required. र म हाम्रो सेलिब्रिटीहरूलाई के भन्न चाहन्छु, आफ्नै डेडिकेसन, आफ्नै हार्ड वर्कबाट ल्यामलाइटमा आउनु। Now it's time for another segment, Social Network. Social Network is the segment where we show you the post and status updated by our celebrity. र आज हामी देखाउन गइरहेका छौँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण हुन लागिरहेको अन्तर्राष्ट्रिय रङ्गशालाको लागि धेरै बधाई र शुभकामना हामीले सोसल नेटवर्कमा देख्यौँ र यसै सम्बन्धी यो report.
Dhurmus Suntali Foundation are famous for doing social work, and they do the social work with quite different way. This time they are doing some interesting and exciting stuff, and Dhurmus Suntali Foundation is making a huge cricket stadium at Bharatpur, Chitwan. And this is a very good news for Nepal because there are so many cricket lovers here in Nepal, and Dhurmus Suntali Foundation will be making the cricket stadium, and it will be named Gautam Buddha International Cricket Stadium at Chitwan, Bharatpur. Kunjana Ghimire and Sitaram Kattel, they have shared this news in their social media account, whereas other celebrities are also supporting them. Deepak Raj Giri has also supported this foundation, and he has also posted the photo of that particular stadium, and he says, स्टेडियमहरू सरकारले नै बनाउनु पर्ने हो, तर यो गहन जिम्मेवारी हाम्रा धुर्मुस सुन्तलीले लिएकोमा हार्दिक बधाई एवं शुभकामना। छक्का पन्जा समूहले हाललाई रु 1,11,111 रुपियाँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दछौँ। जय नेपाल। So likewise, Deepashree Niraula has also supported Dhurmus Suntali Foundation, and actor Paul Shah has also supported Dhurmus Suntali Foundation's this project of establishing cricket stadium at Chitwan, Bharatpur. And yes, we are excited for this stadium, and we want to wish Dhurmus Suntali Foundation all the best for this big project.
This cricket stadium will be first time established in Nepal, which is initiated by Dhurmus Suntali Foundation. यस्तो किसिमको डेभलपमेन्ट, यस्तो किसिमको सृजना हाम्रो नेपाल गभर्मेन्टले गर्नुपर्नेमा धुर्मुस सुन्तली फाउन्डेसनले गर्न लागेका छन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तथा बधाई। Now let us move on towards another segment, Tidbits. Let us begin our Tidbits segment with our first story. साहित्य तथा चलचित्र क्षेत्रमा कलम चलाउने वरिष्ठ साहित्यकार प्रकाश सायामीको 11औं कृति काठमाडौँ मौताज हालै सार्वजनिक भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
साहित्य, चलचित्र र सङ्गीतका विषयमा कलम चलाउने वरिष्ठ साहित्यकार प्रकाश सायमीको 11औं कृति काठमाडौँ मोन्ताज हालै सार्वजनिक गरिएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा वरिष्ठ गीतकार नगेन्द्र थापा, कृतिभित्रका पात्र शान्ता सिंह, रधु शाह, गणेश सायमीले संयुक्त रूपमा पुस्तकको लोकार्पण गरे। सार्वजनिक गरिएको यस पुस्तकमा 26वटा निबन्धहरू छन्। पुस्तकको बारेमा जानकारी दिँदै कृतिका सर्जक सायमीले मोन्ताज फ्रेन्च शब्द भएको र सिनेमामा धेरै प्रयोग हुने गरेको बताए। यसको अर्थ साना साना महत्त्वपूर्ण दृश्यलाई एक ठाउँमा राख्नु भएको बताउँदै त्यसै अनुरूप पुस्तकमा गरिएको उनले जानकारी दिए। कार्यक्रममा कवि रमेश आनन्द वैद्य, गीतकार सुभाष चन्द्र ढुङ्गेल, गीतकार राजेन्द्र थापा, रमेश अधिकारीले शुभकामना मन्तव्य दिँदै पुस्तकको सफलताको कामना गरेका थिए। पुस्तकलाई शब्दहार क्रिएसनले बजारमा ल्याएको हो।
Montage is a French word which is related with filmmaking. We would like to congratulate for his new book and wish him all the best with his upcoming creation. टिचबिट्समा अब कुरा गरौँ वरिष्ठ गायक पन्नाकाजी शाक्यको बारेमा। हालै मात्र सुप्रसिद्ध गायक पन्नाकाजी शाक्यको दोस्रो पुण्य स्मृतिको अवसर पारेर एउटा प्रोग्राम अर्गनाइज गरिएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
प्रसिद्ध गायक स्वर्गीय पन्नाकाजी शाक्यको दोस्रो पुण्यतिथिको अवसरमा काठमाडौँको राष्ट्रिय नाचघरमा एक कार्यक्रम गरिएको छ। नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ सर्जकहरूको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा पन्नाकाजीका पुत्र प्रवेशमान शाक्यले पिताका केही गीतहरू प्रस्तुत गरेका थिए। गीतकार यादव खरेलले नेपाली सङ्गीत पाठमा शाक्यको योगदानमाथि प्रकाश पार्दै पन्नाकाजीको स्वर अति नै मिठो रहेको बताए। तिरिरी मुरली बज्यो, जति हेऱ्यो उति राम्री र हजुरलाई सुम्पेको यो दिल जस्ता कालजयी अमर गीतहरूका सर्जक पन्नाकाजीको निधन 85 वर्षको उमेरमा 2 वर्ष अघि भएको थियो।
यस प्रोग्राममा पन्नाकाजीका छोरा प्रवेशमान शाक्यले आफ्नो बाबाका गीतहरू पनि गाएका थिए र पन्नाकाजीका जति पनि गीत सङ्गीतहरू छ हामी नेपालीले कहिले पनि बिर्सने छैनौँ। टिटबिट्समा अब हामी कुरा गर्दैछौँ ब्युटी पेजेन्टको बारेमा। हालै मात्र मिसेस ब्युटी क्विन 2019 सम्पन्न भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
सिजन मिडियाको आयोजनामा सम्पन्न भएको मिसेस ब्युटी क्विन नेपालको दोस्रो संस्करणको उपाधि थुम्बा राईकी शान्ति लिम्बूले जित्न सफल भएकी छिन्। प्रज्ञा भवनमा भएको फाइनल प्रतिस्पर्धामा उत्कृष्ट 22 प्रतियोगीलाई पछि पार्दै लिम्बूले ताज जित्न सफल भएकी हुन्। उपाधिसँगै शान्तिले पर्सनालिटी अवार्ड सहित नगद रु 50,000 र let's Suzuki scooter र दुबई यात्राको दोहोरो हवाई टिकट प्राप्त गरिन्। प्रतियोगितामा Manisha Vimali first runner up, Jayanti Gautam second runner up र पार्वती खत्रीले थर्ड रनर अपको उपाधि हात पार्न सफल भएका थिए। कार्यक्रममा आयोजक सिजन मिडियाका अध्यक्ष एवं प्रबन्ध निर्देशक प्रदीप राज वन्तले सुरुमा प्रतिस्पर्धाका लागि 35 जनाको आवेदन परेकोमा 31 जना छनौट गरेपछि बीचमा प्रतिस्पर्धीहरू छाड्दै गएकाले 22 जना मात्रै सहभागी भएको बताए।
We would like to congratulate to the title winner of Mrs. Beauty Queen 2019 from our entire team. यस्तो किसिमको ब्युटी पेजेन्टहरू हुनु भनेको हाम्रो लागि राम्रो कुरा हो, जहाँ चाहिँ एउटा इन्डिभिजुअलले आफ्नो ट्यालेन्ट र आफ्नो पर्सनालिटी सोकेस गर्ने एउटा ठाउँ पनि हो। सो यस, यस्तो किसिमको ब्युटी पेजेन्टहरूको बारेमा आगामी एपिसोडमा पनि हामी देखाउने नै छौँ। This much for today's episode. I hope you all enjoyed today's episode. This is me, Surjani KC, signing out. Till then, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television.